एक डोकै ल्याउनु भएछ अरे क्या आज। कत्रो मोटो मोटो हो यता कता। फुपूहरूले लौडा टिपेर ल्याउनु भयो, मामा र फुपू जानुभएको थियो। जाने हो पोखरा अनि भोलि घर जाने, त्यही भएर यहाँ चाहिँ धनियाँ टिप्न आएको। हाम्रो यहाँ छ धनियाँ बारी। अघि नै मैले एक मुठी टिपेँ, यति लानु पर्ला। यो चाहिँ हाम्रो अस्ति दाउरा राखेको पछाडि छ कि यहाँनिर। अनि फुपूहरूले चाहिँ न्युरो टिपेर ल्याउनु भएको छ। बिहानै जानुभएको थियो 6 बजी, अघि भर्खर आउनुभयो। पुरै कुरा सुन्नु छैन बदमासहरू।
बाटो खर्च स्वरूप यसलाई अन्यथा नलिदिनु होला है। यो बाटो खर्च स्वरूप मात्र चाहिँ अब थोरै चाहिँ हाम्रो तर्फबाट गाह्रो कुरो नमानिकन चाहिँ यो चिठी खाम छ, यो चाहिँ रिसिभ गरिदिनु म अनुरोध गर्न चाहन्छु। कति पनि गाह्रो नमान्नु है। Thank you so much.
हिन्दीमा नि बोलिदेऊ न।
दाइ, हिन्दीमा नि बोलिदिनु।
अब म पनि अलिकति केही भन्छु है हजुरहरूले। अब हाम्रो काठमाडौँमा पनि एज अ टुर्नामेन्ट गर्दाखेरि पनि 2-3 वर्षभन्दा बढी गइरहेको हुँदैन। तपाईँहरूले बास्केटबललाई माया गरेर 30 सेकेन्ड हो भनेर मैले सुनेको यो भनेको भन्नाले बास्केटबलको लागि तपाईँहरूले यति राम्रो गरिराख्नु भएको छ कि अब यहाँ गाउँहरूबाट पनि, पोखराहरूबाट पनि अब बिस्तारै बिस्तारै प्लेयरहरू राम्रो डेभलप भएर अहिले सुदीप, पुष्पल उनीहरूको पनि एकदम राम्रो पर्फर्मेन्स नेसनल लेभलमै भइरहेको छ। सो त्यसको लागि अब तपाईँहरूको पनि एकदमै ठुलो योगदान छ यहाँ टुर्नामेन्ट मात्र गरिराखेर भए पनि। सो यो चाहिँ प्लिज कन्टिन्यू गरिदिइराख्नु होला। अनि मेबी पछि पनि अझै ठुलो लेभलमा होला। हाम्रो साइडबाट के चाहिन्छ त्यो पनि हजुर अप्ठ्यारो नमानिकन माग्दा हुन्छ। हामी चाहिँ एकदमै खुसी पनि छौँ। अनि यहाँ ताङदिङमा एकदमै रमाइ पनि रहेछौँ, रमाइलो पनि भयो। अनि यस्तै हो हजुर।
इसिका, ए इसिका, भाउजू पुऱ्याउन आएको हो। नन्द र भान्जी। यो चाहिँ हाम्रो कोदोबारी दिदीहरूको। यहाँतिरको कोदोहरू चाहिँ यसरी छर्काइदिने रहेछ क्या। हाम्रोतिर चाहिँ रोप्छ नि त। दिदी त्यहाँनिर हुनुहुन्छ। मैले चाहिँ यहाँनिर साग, लुन्टे साग टिपेछु मैले, लुँडे साग। पहिला पहिला कस्तो खान्थेँ कि अरे, आजभोलि त खानै पाएको छैन। यहाँ आज टिप्दैछु, भरे बनाएर खाने। अस्ति गाउँतिर नि के हतार भएर राम्रोसँग हेर्नै पाएन कि गाउँतिर नि। यस्तो साग छ कि। अनि म चाहिँ नुहाएर निस्केको। दिदी यहाँ हुन्छ भन्नुभएको थियो नि, म त्यही भएर डाइरेक्ट आएको। कपाल पनि सुकाउँछ हावाले भनेर। यस्तो राम्रो छ। तेरे तेरे तेरे। कोदो हेर्नु न, कोदो हो कि झार हो यो थाहै छैन कि। कोदोहरूको बिचमा दिदी आन्टी हुनुहुन्छ। यो बिच बिचको चाहिँ टिपेको मैले एक झोला गाइसहरू। जाँदैछु। हामी चाहिँ मुग्लिन आइपुग्यो है। मुग्लिनको पुल हो यो पुरानो, अहिले चाहिँ यता नयाँ बनेछ। अनि यहाँनिर चाहिँ हाम्रो गाडी रोकेछ कि खाजा खानुलाई। बिहानै छिटो आयो नि त सबैजना, त्यही भएर।
अनि मैले भ्लग पनि सुरु गर्नु पाएको थिएन बिहान, किनभने हतार भयो नि त मलाई पनि, एकदमै हतार भयो। बिहान बिहान उठेर म त बासी भात खायो, अनि त्यहाँबाट चिया खायो, अनि हिँडेको। अनि यहाँनिर सबै बिहान आउनु भएर खाजा खानु भन्नुभयो। सो म चाहिँ अहिले मुग्लिनको पुलतिर डुल्दैछु। म चाहिँ नखाने, त्यही भएर उता पुल हेर्न लागेको। यो चाहिँ पुरानो पुल है साथीहरू। अनि फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा हजुर सबैजनालाई। अहिले भ्लग सुरु गर्दैछु मुग्लिनको पुलबाट। अनि भोलि चाहिँ आमा औँसी हो, सो म चाहिँ हिजो गाउँबाट आएर आज चाहिँ काठमाडौँ जाँदैछु। अब कतिखेर पुगिन्छ, कहाँ कहाँ के के गरिन्छ हजुरहरूलाई देखाउने नै छु। यहाँनिर चाहिँ मुग्लिन पुल छ पुरानो। अनि यहाँनिर चाहिँ मड्का हाउस चिया छ, तर म चाहिँ ग्यास्ट्रिक छ नि त, त्यही भएर खाँदिनँ। यो नजिकै चाहिँ छ, हजुरहरू आएको बेलामा चाहिँ खान सक्नुहुन्छ। अनि त्यहाँबाट भित्रबाट चाहिँ नयाँ पुल देखिन्छ, ट्याक्क त्यहाँ बसेर चिया खाने, अनि त्यहाँबाट चाहिँ पारीको भ्यू देखिन्छ कि मजाले। अब म त नखाने, ग्यास्ट्रिक छ, बिहानै खाएर आएको। सो म चाहिँ यतातिरको भिडियो बनाउँदैछु। अनि त्यहाँनिर गएर हामीले फोटोसोटो पनि खिच्यौँ। अब चाहिँ अब जाने हो, खाजा खाएर सकेन भन्दैछ ड्राइभर साहबले। ल सक्यो सक्यो दाइ, 15 मिनट सक्यो, अब जाने जाने। एकचोटि देखाइदिउँ न त फेरि। 7 बजे हिँडेको मान्छे यहाँ 1 बजे बल्ल खाजा खान रोका छ। यो ठाउँ पनि कता हो? गैँसीमा पो ल्याएर रोक्दैछ ड्राइभरले त। धेरै गर्मी देखे, साह्रो गर्मी। चाउमिन अनि खाएर अब चाहिँ दह्रो हुनु पऱ्यो। भोक लागेर यहाँ मान्छे बिहानै खाएको कि तर भोक लाग्यो। ठिकै ठिकै रहेछ चाउमिन त, नुन चर्को भएछ, तर भोक लाग्यो भने त खाइन्छ। Chicken chowmein. मऱ्यो गर्मीले। यहाँ चार्ज गर्नुलाई रोकेछ। हामी चाहिँ खाजा खाएर हिँडेको। यो अस्ति माथि किनेको यहाँ काम लागेछ। ओ गर्मीले बाबा यस्तो भएर आइरहेको छु। ठाउँ ठाउँमा चार्ज गर्नुपर्ने रहेछ फेरि। यहाँ जाने, यहाँ यहाँ पसलमा। ल ल ल ल ल जाऊँ। मार्यो।
आन्टीले मा यो चप्पल लाउ सानो, चप्पल खोल्नु पर्दैन, चप्पल लाऊ, चप्पल लाऊ। कहाँ जानु ला हो यहाँ? ए भगवान्। गाइस, घर आइपुग्यो। आमाहरू चाहिँ यहाँ फुपू र मामाले ल्याइदिनु भएको न्युरो यहाँ राख्न लाउनु भएको छ फ्रिजमा। अनि यो ब्रोकाउली र काउली पनि दिदीको घरबाट ल्याउनु भएको रे। खान्न रे कि यहाँ त कसैले नि खाने मान्छे छैन। अनि मैले लिएर आएको। अनि यो चाहिँ फुपूले हिजो भिडियोमा नाचेको फुपूले हालिदिनु भएको खोले सागको पोका। अनि त्यो माथि अलिकति उस पनि छ क्या साग, मैले हिजो त्यो दिदीको कोदो बारीमा टिपेको साग नि छ कि त्यो अलिकति छुट्टै छुट्टै हाल त के अरे। अब आमाले यहाँ केलाउनुहुन्छ अलिअलि, आफन्तलाई पनि दिनु पर्यो। अनि आफन्त मन्त दिइहाल्नु नदिने अलिअलि। अनि तल भाउजूहरूलाई दिने, आउला नि लिन। उमेश दालाई दिनु पर्ला अलिकति, मनपर्छ अरे। आएन नानी र आमाले यहाँ थन्काउँदै हुनुहुन्छ तरकारीहरू। ल मामा र फुपूलाई धेरै धेरै धन्यवाद। बिचरा बिहानै गएर ल्याइदिनु भएको मैले खान्छु भनेर। आमालाई नि मनपर्छ। अनि म चाहिँ फाइनली आइपुग्यो। मिस्टी हो, मिस्टी आऊ यता सानो आऊ। त्यहाँ बाटोमा थियो, यहाँ फर्केर आयो म आएको देखेर। बुझ्यो हो, ल्याउ त यो साकी। यो हिजो मैले आलु बारी के अरे कोदो बारीमा टिपेको कि आमा यति यो यहाँ खान्छ, दिदीहरू त खानुहुन्न रहेछ। न्युम चम्दा चरम चाहिँ आज बल मढे नि खान्न के खान्न दिदीहरू त मासु भात जहिले मासु भात भयो, साग सब्जी नखाने। ल यहाँ मामा फुपूको खुसीले मेरो विचार। बिहान 6 बजे उठेको म, 6 बजे चिया खाएर रेडी हुनुभएको रहेछ। 7, 8, 9, 10, 10:30तिर आउनुभएको थियो। 4.5 घन्टामा लिएर आउनुभएको बिचरा। ल धेरै धेरै धन्यवाद मामा फुपूलाई, बुहारीको लागि यति धेरै न्युरो ल्याइदिनु भएको छ। अँ दुःख भयो नि, मैले हतार भयो अनि हालेर ल्याइहाल्यो। आमा त केलाउन सुरु, फुपूहरू पनि खानुहुन्छ अरे उहीँ। आमा त केलाउन सुरु गरिसक्नु हो गाइजहरू। आमालाई नै मनपर्छ है आमा। ल यो चाहिँ तल भिडियोमा नाचेको तिलसुप फुपूले हालिदिनु भएको, धन्यवाद फुपूलाई। धनियाँ नि मैले क्यान घरबाटै टिपेर लिएर आएको क्या। ल धन्यवाद सबैजनालाई, बाई बाई। खायो मेरो भुन्टोले, यो उतैबाट जेली ल्याएको थियो। अनि अघि मैले सबै एउटा फोरेर सबैलाई दिइदियो। एउटा खाम खोज्यो अब लोभी। अब फजिले दिन्न। मिस्टी माम खायो, जाऊ छ्यामाले बोलायो। माम खाएर आऊ है, माम खाएर आऊ है, हस्। ल ल जान्न जान्न, ल यहीँ बस। यहाँ म चाहिँ अनि नुहाइ धुवाइ गरेर कपडा मिलाउनु लागेको छोरी र म। यी नजाने रे, यहीँ खेल्ने रे, कपडा मिलाउन दिया भए पो त। अब यी यस्तो छ पारा नटीहरू टु गर्ने रे। ल टु टु। आची छि आची छि छि। एउटा बदमास कहाँ भाग्यो? एउटा बदमास आया हुन्छ है भाइ दादालाई। अँ ल ल ल ल ब्रसी गर, ब्रसी गर। ल ल उता जाऊ, अझै यहाँ काम गर्छ है। ल जाऊ, अँ उता गएर गर त दुईजना। ल स्यापा, ल ल ल। गुड मर्निङ हो अहिले, गुड मर्निङ, गुड मर्निङ त्यो। ल गाइज, पाङतिङको न्युरो ल्याएर पनि आमाले पकाउनु भएको। कस्तो छ आमा? ल मिस्टी माम खाऊ। त्यहाँतिरको चाहिँ न्युरो अलिकति डिफ्रेन्ट हुने रहेछ क्या, ठुल्ठुलो होइन आमा? हाम्रो त अर्को हुन्छ। साथीहरू भात खाँदै र अब हेर न, 9:30 भयो, हेर न। खाऊ खाऊ खाऊ। छैन नि, भोलि खाने, भोलि खाने अब। ओके, हामी उका खान लाग्यो। यिनीहरूले सबै बर्बाद पारेले नमा। नगर। अगाडिको दाँत पनि झरेछ म आउँदा त। छि हेर्नु होला गाइज, यहाँ मिस्टर थोते गुरुङ, थोते गुरुङ, यता हेर न, थोते गुरुङ, यहीँ हेर न, थोते गुरुङ हो यो। यहाँ अर्को मिस्टी गुरुङ, यता हेर त मिस्टी।
अर्को सुत्न सुत्छु भन्दै थियो। फजे कति दिनमा आएको है? 6 दिनमा आयो नि। मिस गर्यो फजेलाई? मिस गरे गर न। फजेलाई मिस गर्यो? थोते।
गुड नाइट सानो। गुड नाइट मम्मी। खै गुड नाइट भनेको बुढी माउ?
Good night.
By.
By.
By. गयो है, फजे सुत्न गयो है। यो बत्ती मार्नु पर्यो। ल गाइजहरू, अब चाहिँ हामी सुत्नु लागेको। 6 दिनपछि आएको है, मुन्डे मसँग सुत्न आएछ। ए मुन्डुलु त थोते भएछ नि, हेर न, कस्तो नराम्रो देखेको छ, मुछाले दान लगेछ है। Good night everyone.
Good night, everyone.
See you next video.
Video.
Bye bye.
Bye bye.
ल भाइ, आजको भिडियो सक्यो। ल बाई बाई।